पुण्य गौतमजी, उहाँलाई हिजो केही 4-5 जना गुन्डाहरूले चाहिँ रडै रडले हिर्काएछन् र अहिले आइसियुमा हुनुहुँदो रहेछ।
हजुर। ओहो। ओहो, कहाँ हो?
एनएमसीमा।
ए।
मोबाइलको ब्याट्री त त्यहाँ बाटोमा रहेछ।
ए हो,
अँ।
कसले स्थानीयले ल्याइदियो कि हो?
मोबाइल त खस्यो नि, सबै टुक्रा टुक्रा भएको छ सबै।
ए हो, कहाँ छ त्यो चाहिँ?
अनि भरे त घरमै जानुपर्छ।
ए, कति बेला
मोबाइलको चाहिँ ब्याट्री
घटना हो?
9 बजे।
मेरो मोबाइल के भएको छ?
मान्छे चिनिन्छ? अज्ञात मान्छे हो?
निरङ्कुश सरकार कसलाई भनिन्छ भन्दाखेरि एक्ज्याक्टली, एक्ज्याक्टली हो।
तिमी त्यही बोल जे म सुन्न चाहन्छु, तिमी त्यही गर जे म हेर्न चाहन्छु, होइन? तिमी भोकै बस तर म खाइरहन्छु, तिमी बगिरहु म हेरिरहन्छु, होइन? त्यही त हो नि।
एकदम। तिमीलाई मन नपर्ने कुरो पनि हामी बोल्छौँ, हामी गर्छौँ, हो त्यसलाई हामी मिडिया फ्रिडम भनेर भन्यौँ। हेजबुल्ला र नेपालको कम्युनिस्ट पार्टी र काङ्ग्रेस पार्टीको सङ्गठनात्मक शैलीमा फरक छैन,
केही छ त फरक?
खास फरक छैन। हेजबुल्लाहरू पनि टेरोराइज गरेरै नियन्त्रण गर्न खोज्छन् जनतालाई। काङ्ग्रेस र एमाले पार्टी, माओवादी पार्टी पनि जनतालाई आतङ्कित पारेरै नियन्त्रण गर्न खोज्छन्, डिसिप्लिनमा राखेरै, अर्काको आवाजलाई थुनेरै नियन्त्रणमा राख्न चाहन्छन्। यो डेमोक्रेटिक सेन्ट्रलाइजेसनले, कम्युनिस्ट पार्टीको सिद्धान्तले केही निश्चित क्यारेक्टर चाहिँ लिएर आउँछ। हेर्नुहोस्, नेपाल, भारत, संसारभरि नै, किन सिद्धान्त त एउटै हो नि, कार्ल मार्क्सले जन्माएको सिद्धान्त त हो नि यो।
आलोचना खेप्न नसक्ने मान्छेले देश बनाउन सक्छ सर?
खोइ मलाई त त्यस्तो लाग्दैन, किनभने नेता भनेको चाहिँ त्यही भएर म भन्छु नि, नेता भने भगवान् होइन है साथी हो भनेर मैले भन्छु। कहिले कहिले मलाई गाली पनि गर्छन् साथीहरूले। ताली र गाली सँगसँगै जाने मान्छेको नाउँ नेता हो। मलाई मन नपर्ने कुरो पनि सुन्नु क्षमता तिमीले राख्नुपर्छ। संविधान संशोधन गरेर मृत्युदण्ड दिनुपर्छ भन्न चाहिँ पाइयो, पाइयो होइन।
पाइयो।
अहिले यो संविधानले त मृत्युदण्ड भन्दैन।
यो संविधानमा नराखे चाहिँ के भने आफै परिन्छ भनेर रहेछ है सर।
एक्ज्याक्टली हो नि, हो नि।
46 भन्दा अगाडिसम्म त मृत्युदण्ड रहेछ नि त,
गिफ्ट चाहिँ भ्रष्टाचारै हो। पावरमा बसेका मान्छेले सत्तामा गिफ्ट लिन मिल्दैन।
गिफ्ट लिन मिल्दैन।
गिफ्ट पनि भ्रष्टाचार नै हो। त्यो गलत नियतका साथ नै गिफ्ट दिइन्छ अथवा गिफ्ट लिइन्छ। गरिब देशमा चाहिँ नेता हुनुको मतलब रिसोर्सलाई क्याप्चर गर्नु हो। अरू सेक्टरमा जति मेहनत गरे पनि कमाइ हुँदैन र राजनीतिको कमाइ चाहिँ हुने ठाउँ चाहिँ राजनीति हो, कमाउन सकिने सजिलो ठाउँ चाहिँ राजनीति हो। त्यसैले त सबैजना राजनीतिमा आइराखेका हुन्छ। उहाँहरूको जस्तै 2-4 करोडको शरीरमा वस्त्र हुनु होइन, घडी चस्मामा सुन हुनु यो स्वाभाविक हो, यसलाई अन्यथा मान्नुपर्छ जस्तो मलाई लाग्दैन। नेता धनी हुने अनि जनता गरिब हुने सिद्धान्त हो यो कम्युनिस्ट पार्टीको सिद्धान्त। फ्रान्स बेस्ट एउटा मिडिया रहेछ, ग्लोबल वाच भन्ने।
ग्लोबल वाच नेटवर्क भन्ने नै छ।
त्यसले नेपालको प्रधानमन्त्रीको केपी ओलीको विषयमा, केपी ओलीजीको विषयमा केही लेखहरू त्यहाँको एकजना रोनाल्ड ज्याकवार्ड भन्नेले के लेख्छन् भने चाइना कसरी विभिन्न गरिब देशमा कसरी जान्छ, छिर्छ भनेर एउटा थेसिस उनले तयार गरे, सिद्धान्त बनाएका रहेछन्। एसिया, अफ्रिका र ल्याटिन अमेरिकामा चिनियाहरू आफ्नो आर्थिक श्रम प्रभुत्वको लागि, आफ्नो इकोनोमिक डोमिनेन्सको लागि त्यो त्यो देशका करप्ट लिडरहरू मार्फत प्रवेश गर्छ र त्यसको उदाहरणमा केपीजीलाई दिएका छन् उनले। केपीजी अनि हाम्रो कृष्णबहादुर महराजी अनि वर्षमान पुन्जी। जब प्रधानमन्त्री पहिलोचोटि 15-16तिर केपी ओली प्रधानमन्त्री हुनुभयो, उहाँले चाइनिज एम्बेसडर को मार्फतमा ऊ चुन्ताई भन्ने चाइनिज एम्बेसडरको तर्फबाट आङ छिरिङ शेर्पाको मद्दतमा तपाईँ प्राइम मिनिस्टर त्यतिखेरको कम्बोडियन प्राइम मिनिस्टर हुनसेनको मद्दतले उनले एउटा कम्बोडिया टेलिकम्युनिकेसनमा लगानी गरे भनेर लेख्छन् उनी, भन्छन् उनी। तपाईँको चाइनिज कम्पनी जेटिईलाई बिना कम्पिटिसन 19 अर्ब रुपियाँको ठेकापट्टा दियो जेटिई भन्ने कम्पनीलाई, त्यसमा कम्पिटिसन गराइएन, 4G company त्यसरी नेपालमा भित्र्याइयो भनेर भन्छन् उनी। उनको सेकेन्ड इनिङमै 2018मै उनले चीनप्रतिको आफ्नो लोयल्टी देखाउनको लागि चिनिया कम्युनिस्ट पार्टीको सिद्धान्तको प्रशिक्षणमा नेपालका कम्युनिस्ट पार्टीहरूलाई नेपालमै राखियो भनेर भन्छ। त्यो लेभलको लोयल्टी चिनिया कम्युनिस्ट पार्टीप्रति केपीजीले देखाउनु भयो र त्यसमा कम्युनिस्ट पार्टीको सिद्धान्तको प्रशिक्षण चिनियाहरूले नै नेपालीहरूलाई दिए भनेर भन्छन् उनी। कोभिड-19मा पनि 10 बिलियनको हिसाब किताब खोजे युवाहरूले, त्यहाँका विद्यार्थीहरूले, 10 अरब रुपियाँ खर्च भयो भनेर उहाँले भन्नुभयो होइन।
सामान ल्याउँदाखेरि चीनबाट अधिकांश पैसा चाहिँ चीनमा पठाइयो, चीनबाट सामान ल्याइयो, तर त्यो सामान चाहिँ डिफेक्टिभ थियो भनेर भन्छन्। युज नहुने किसिमका सामान लिएर आइयो र प्राइस पनि ओभर प्राइस गरियो, इन्फ्लेटेड बिल गरियो र त्यसबाट नेपाललाई लगभग 8 अर्बभन्दा बेसीको क्षति पुर्याइयो। त्यो क्षतिको ट्रान्सपेरेन्ट हिसाब माग्दाखेरि त्यतिखेर सप्रेसन गर्ने काम भयो भनेर लेख्छन् उनी। यो सबै गरे बापत 5.5 मिलियन अमेरिकी डलर चीनले केपी ओलीजीको श्रीमती र परिवारको नाउँमा स्विस ब्याङ्कको एउटा ब्याङ्कको नाम पनि उनले उल्लेख गरेका छन्, जेनेभा बेस्ड मिराबाउड भन्ने ब्याङ्कमा उनले 55 लाख डलर चीनले राखिदिएको छ, चिनिया इन्सेन्टिभ छ केपीजीलाई। त्यस बापत उनी र राधिका शाक्यजीले हाफ बिलियन इन्कम डलर वार्षिक इन्कम उनीहरूले गरिरहेका छन् भनेर उनी लेख्छन्। तिनजना मान्छे म्यानिपुलेसनमा एकदमै एक्टिभ छन्,
को को?
केपी शर्मा ओली, कामरेड प्रचण्ड र Rabi Lamichhane. They are highly manipulator.
रविलाई चाहिँ किन जोड्यो फेरि यो लिस्टमा?
अब म्यानिपुलेसन गर्ने क्षमता उहाँ राख्नुहुन्छ। भोलि न केपी जस्तै ठुलो पार्टी बनाउन सक्नुहुन्छ कि? केपीजीले त म्यानिपुलेट गरेर यत्रो ठुलो पार्टी बनाउनु भएको छ।
उहाँले
केपीजीको के नेगेटिभ कुरा मात्रै देख्नुहुन्छ र तपाईँ?
डाक्टर गोपीलाल नेउपाने सर हाम्रो साथमा हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार,
यहाँलाई विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना सर।
धन्यवाद, धन्यवाद। अनि तपाईँ र परिवारलाई, तपाईँको परिवारलाई पनि, पिएनपी मिडियालाई धेरै धेरै दसैँको शुभकामना व्यक्त गर्न चाहन्छु म।
हस्, एकदमै धेरै धन्यवाद। अब कुरो यो रिसेन्टली बजारमा के आयो भने हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले त घडी मात्रै 3 करोडको लाउनुहुन्छ भन्ने कुरा आयो।
हजुर हजुर,
2,15,000 डलरको पाटेक फिलिप भन्ने स्विस ब्रान्डको घडी चाहिँ उहाँले लाउनुहुन्छ भन्ने कुरा आयो। त्यति मात्र होइन, अहिले त हुँदा हुँदा 45 लाखको व्हाइट गोल्डको फ्रेम भएको चस्मा पनि लाउनुहुन्छ भन्ने कुरा आयो। अब सर्वहाराको नेता होइन, तपाईँले भन्नुहुन्थ्यो नि कम्युनिस्टहरू भनेका कम्बल ओढेर घिउ खानेहरू हुन् भन्नुहुन्थ्यो, त्यस्तै हो त कि?
हो
अब यहाँ त धेरै अरूको पनि आयो, कतिको गोल्डकै तपाईँको 22 क्यारेटको गोल्डको चस्माको फ्रेम रे, कसैको 60 लाखको घडी, कसैको के कसैको के, अचम्म लाग्यो सर।
हो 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 हो, एकदम सही हो। किनभने यो गरिब देशमा चाहिँ तपाईँको यो गरिब देशमा चाहिँ नेता हुनुको मतलब रिसोर्सलाई क्याप्चर गर्नु हो। त्यसैले त अरूमा कमाइ हुँदैन, अरू सेक्टरमा जति मेहनत गरे पनि कमाइ हुँदैन। र राजनीतिको कमाइ चाहिँ हुने ठाउँ चाहिँ राजनीति हो, कमाउन सकिने सजिलो ठाउँ चाहिँ राजनीति हो। त्यसैले त सबैजना राजनीतिमा आइराखेका हुन्छन्, सबैजना राजनीतिमा आइराखेका हुन्छन्। विभिन्न पोलिटिसियन हुँदाखेरि चाहिँ लाभ धेरै लिन पाइन्छ, रिसोर्सलाई क्याप्चर गर्न पाइन्छ। त्यहाँमाथि अब केपीजी जस्तो ठुलो पार्टीको ठुलो नेता होइन, शेरबहादुरजी जस्तो ठुलो पार्टीको ठुलो नेता अथवा अत्यन्तै डाइनामिक होइन, देशलाई हल्लाउन सक्ने क्षमता राख्ने प्रचण्डजी, उहाँहरूको जस्तै 2-4 करोडको शरीरमा वस्त्र हुनु होइन, घडी चस्मामा सुन हुनु यो स्वाभाविक हो, यसलाई अन्यथा मान्नुपर्छ जस्तो मलाई लाग्दैन। तर हामीलाई नौलो लाग्यो यो, किनभने हामी चाहिँ होइन 500-700को घडी, 1000 रुपियाँको 1500को घडी लाएर काम चलाउँछौँ। हामीलाई त्यस्तो लाग्छ, हामीलाई त्यही किन्न पनि गाह्रो छ भने त्यस्तो गरिब र झुप्रे नेताले करोडौँ करोड पर्ने शरीरमा वस्त्र धारण गर्दाखेरि होइन, तिनका सामानहरू हुँदाखेरि अस्वाभाविक लाग्नु स्वाभाविकै हो।
होइन, अब काङ्ग्रेसको नेताहरूको कुरा गर्दा त बरु ठिकै हुन्थ्यो होला, किनभने आर्जु राणाको र तपाईँको शेरबहादुर देउवाको पुत्र जयवीर देउवाले 1 अर्बको चाहिँ जमिन किनेको भन्ने न्युज आउँदा पनि कसैले प्रश्न गरेन, किनभने काङ्ग्रेस त्यस्तै नै हो भन्ने सबैलाई लाग्यो होला। तर कम्युनिस्ट त अलिक सर्वहाराको नेता होइन, अनिखेरि सर्वहाराको नेता भए पछाडि त उहाँहरू नै अलिक बढी महँगो ठाटबाटमा रमाउन चाहनुहुन्छ। लुई भिटनको जुत्ता होइन, ह्यान्डमेड तपाईँको हातले सिलाइ गरेको कोट हुन्छ अरे नि त डाक्टर साहब होइन? हो, त्यस्तो नै हुन्छ अरे।
होइन, सुनेको छु मैले।
ह्यान्डमेड चाहिँ त्यो तपाईँको कस्टम मेड त्यो कोट, अनि 3 करोडको घडी, 45 लाखको चस्मा, त्यस्तो कुराहरूमा उहाँहरू अलिक बढी विलासितातर्फ जानुभयो भने त कसरी कम्युनिस्ट नेता हुनुहोला त भन्न खोजेँ।
अनि कम्युनिस्ट भनेकै कम्युनिस्ट पार्टीको सिद्धान्तले के भन्छ भने, यहाँहरूलाई म जानकारी गराउँ, नेता धनी हुने, अनि जनता गरिब हुने सिद्धान्त हो यो कम्युनिस्ट पार्टीको सिद्धान्त।
नेता मात्रै धनी हुने, जनता गरिब हुने।
एक्ज्याक्टली, गरिब हुँदै जाने यो सिद्धान्त।
अनि त्यसमा कार्यकर्ता चाहिँ धनी हुन्छन् कि के हुन्छन्?
कार्यकर्ताहरू उनीहरूको प्याट्रोनेज सिस्टम भन्ने हुन्छ कम्युनिस्ट पार्टीमा। कार्यकर्ताले नेताको लागि काम गर्छ र नेताले कार्यकर्ताले गरेको कामको कुकर्मको प्रोटेक्सन गर्छ। यसलाई हामी कम्युनिस्ट पार्टीमा, कम्युनिस्ट सिद्धान्तमा, कम्युनिस्ट पार्टीको सिद्धान्तले
ए त्यो कम्युनिस्ट त वर्ल्ड वाइडै हो यो, मतलब नेताले गरेको कामको चाहिँ प्रोटेक्सन गर्नुपर्ने त्यो world wide theory हो, वर्ल्ड वाइड हो।
एक्ज्याक्टली world wide हो, वर्ल्ड वाइड हो यो।
के भन्छ यसलाई, यो सिद्धान्तलाई?
यसलाई जनवादी केन्द्रीयता भनेर भनिन्छ, केन्द्रीयता भनेर भनिन्छ।
जनवादी केन्द्रीयता।
जनवादी केन्द्रीयताले दुईटा कुरो गर्छ। एउटा
इङ्ग्लिसमा के भन्छ त्यसलाई?
डेमोक्रेटिक सेन्ट्रलिजम, डेमोक्रेटिक सेन्ट्रलिजम, अधिकार र रिसोर्स त्यो सबै केन्द्रीकृत गर्ने, विचार केन्द्रीकृत गर्ने, होइन?
ए
यो तिनवटा कुरो तपाईँले रिसोर्स पनि केन्द्रीकृत हुन्छ, होइन, विचार पनि केन्द्रीकृत हुन्छ र त्यहाँ त्यो विचार बाहेक अरूले अन्य फरक ओपिनियन राख्न पाउँदैनन्। यसलाई हामी डेमोक्रेटिक सेन्ट्रलिजम भनेर भन्छौँ।
ए मलाई के लाग्थ्यो भने एकचोटि वरिष्ठ अधिवक्ता भीमार्जुन आचार्यले पनि भन्नुभयो यो देशका 30 लाख लम्पट कार्यकर्ता नै यो देशको विकासका बाधक हुन् भनेर उहाँले कुनै अन्तर्वार्तामा भन्नुभएको थियो होइन।
हजुर हजुर हजुर
मलाई पनि रिसेन्टली चाहिँ के लाग्छ भने मान्छे कार्यकर्ता बन्न सक्छ तर कार्यकर्ता मान्छे किन बन्न सकेनन् भन्ने त्यो प्रश्न माइन्डमा स्ट्राइक गरिरहेको थियो।
हजुर
तर यहाँले भने जस्तो सैद्धान्तिक रूपमै त्यो ब्रेन वास गरिसकेको हुनाले चाहिँ नेताले जे गरे पनि त्यो डिफेन्ड गर्ने चाहिँ उनीहरूको कर्मै भयो नि त होइन,
एक्ज्याक्टली एक्ज्याक्टली डेमोक्रेटिक एकदम गलत भएन त्यहाँ।
मतलब त्यो उनीहरू कुनै गलत भएन, सिकाइयो न त्यही।
डेमोक्रेटिक एकदमै नथिङ। डेमोक्रेटिक सेन्ट्रलिजमले चाहिँ तपाईँको क्याप, आइक्यूमा क्याप लगाउँछ, टोपी क्याप लगाइदिन्छ र त्यहाँ मान्छेले डिफ्रेन्ट तरिकाले सोच्दैनन्। एउटै बोली, एउटै व्यवहार, एउटै लुगा, एउटै खाना, समाजलाई कम्प्लिट मिलिटराइजेसन गर्ने सिद्धान्तको आइडियोलोजिकल एकरूपता, आइडियोलोजीमा एक त्यहाँ कसैले डिफ्रेन्ट कुरो राख्दैन। सेन्टरले के भन्छ त्यही उनीहरू मान्छन्। त्यसैले त्यो सिद्धान्तले तपाईँलाई इनोभेटिभ हुन इनोभेटिभनेस सिद्धान्तले दिँदैन।
ए
यो कुरो चाहिँ चिनले रियलाइज गर्यो कहिले भने 1980sमा जब देङ स्याओपिङ आउनुभयो, वान कन्ट्री टू सिस्टम भन्दै हो, त्यतिखेर देङ स्याओपिङहरूले के रियलाइज गर्यो भने अब यो क्यापको पोलिसीले हुँदैन, डेमोक्रेटिक सेन्ट्रलाइजेसन गरेर हुँदो रहेछ, यसलाई लिबरलाइजेसन नगरिकन हुँदो रहेछ भनेर उहाँहरूले वान कन्ट्री टू पोलिसीको सिस्टम लिएर आएर अहिले चिन लिबरलाइजेसनमा क्रमशः अगाडि बढेको छ। तर जुन जुन देश डेमोक्रेटिक सेन्ट्रलाइजेसनमै गइरहे, लेनिनको सिद्धान्त हो यो रुसमा, यो लेनिनको सिद्धान्तमा जुन जुन देश अगाडि बढिरहे, उत्तर कोरिया भयो, भियतनाम भयो, कम्बोडिया भयो, होइन, तपाईँको यो ल्याटिन अमेरिकी देश एउटा के मैले नाम बिर्सेँ, भेनेजुएला भयो, यी देशहरू चाहिँ तपाईँले एकदम राइट सम्झाउनु भयो, धन्यवाद।
भेनेजुएला,
यो भेनेजुएला भयो, यी देशहरू चाहिँ लेनिनकै पाथको फलो गरिरहेका छन्, लेनिनकै सिद्धान्त फलो गरिरहेका छन्। त्यसैले यिनीहरू उस्किन सकेनन्। चिनले चाहिँ त्यसलाई चिनिया विशेषताको भनेर चिनले आफूलाई मोडिफाई गर्यो, त्यसैले चिन अगाडि बढ्यो, क्याप लगाएन। तर अब नेपालमा त चिनको पोलिसी छैन। चिन नेपालमा कम्युनिस्ट पार्टीको सिद्धान्त मार्क्स लेनिन माओ सेतुङकै सिद्धान्त हो। नेपालले अर्को इनोभेसन गरेको केही पनि छैन।
मदन भण्डारीको थ्योरी भन्छन् होइन, त्यो कुरा चाहिँ कति लागेको छ लागेको छैन थाहा छैन।
हजुर,
त
मदन भण्डारीको सिद्धान्त पनि मदन भण्डारीले पहिलोचोटि कम्युनिस्ट पार्टीलाई मल्टिपार्टी डेमोक्रेसीमा कम्पिटिसन गराऊ भनेर यो पहिलोचोटि भने होइन। यहाँभन्दा पहिला भारतमा अभ्यास भइसकेको सिद्धान्त हो यो।
भारतमा पनि उनीहरूले चुनाव लडेका थिए।
चुनाव लडेरै आएका हुन् भारतीय कम्युनिस्ट पार्टीहरू। जतिखेर नेपालका कम्युनिस्ट पार्टीहरू भूमिगत थिए, होइन, यहाँ काम गर्न पाउँदैनथे, सक्दैनथे, त्यतिखेरै भारतमा भारतीय कम्युनिस्ट पार्टीले सिपिआई मार्क्सिस्ट, होइन, सिपिआई कम्युनिस्ट पार्टीका विभिन्न ब्रान्चहरू, सयौँ ब्रान्च छन् भारतमा, तीमध्ये खास गरिकन मार्क्सिस्ट पार्टीहरू जो कम्युनिस्ट पार्टीका जो नेपालमा सीताराम येचुरी लगायतकाको इन्फ्लुएन्स जो भारत नेपालमा छ, सीताराम येचुरीहरूको जुन कम्युनिस्ट पार्टी हो त्यो त तपाईँको 30 वर्ष त उनीहरूले शासन नै गरे नि, पश्चिम बङ्गालमा शासन नै गरे नि, 30-35 वर्ष त कम्युनिस्ट पार्टीले त्यहाँ शासन नै गर्यो, निर्वाचनबाट आयो, केन्द्रीय मन्त्री बने उनीहरू निर्वाचन मार्फत। त्यो हेरेरै मदन भण्डारीहरूले नेपालमा पनि अब निर्वाचनबाटै जानुपर्छ भनेर त्यहीँबाट सिकेका हुन्।
एकजना तपाईँको विद्यार्थी पनि हुनुहुन्छ कि सामाजिक सञ्जालमा हरेक विषयमा बोली पनि रहनुहुन्छ, टिकटकतिर पनि निकै भाइरल हुनुभएको थियो, पुण्य गौतमजी।
हजुर
उहाँलाई हिजो केही 4-5 जना गुन्डाहरूले चाहिँ रडै रडले हिर्काएछन्।
ओहो।
त्यो अब त्यस्तै गरी कुन चाहिँ नेताको उहाँले आलोचना गर्नुभएको थियो, त्यो नेताको डिफेन्ड गर्नु पर्यो।
हजुर हजुर।
कार्यकर्ताले त रिस उठ्छ नेताको तपाईँको बदखुवाई गर्यो भने, अनि कार्यकर्ताले गएर रडै रडले हिर्काएर अहिले आइसियुमा हुनुहुँदो रहेछ एनएमसीमा।
ओहो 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 ओहो। हजुर। ओहो, कहाँ हो? ए ए ल, मलाई
भनेपछि यही हो नि त जनवादी केन्द्रीयता।
एकदमै एकदमै यही हो। र पुण्य भाइको सुस्वास्थ्य, उहाँलाई राम्रो हेरचाह होस् भन्ने चाहन्छु म। मेरो विद्यार्थी पनि हो उहाँ, प्रिय स्टुडेन्ट हो मेरो। अब यो डेमोक्रेटिक सेन्ट्रलाइजेसनले, कम्युनिस्ट पार्टीको सिद्धान्तले केही निश्चित क्यारेक्टर चाहिँ लिएर आउँछ। हेर्नुहोस्, नेपाल, भारत, संसारभरि नै, किन सिद्धान्त त एउटै हो नि, कार्ल मार्क्सले जन्माएको सिद्धान्त त हो नि यो।
आलोचना खेप्न नसक्ने मान्छेले देश बनाउन सक्छ सर?
खोइ मलाई त त्यस्तो लाग्दैन, किनभने नेता भनेको चाहिँ त्यही भएर म भन्छु नि, नेता भने भगवान् होइन है साथी हो भनेर मैले भन्छु। कहिले कहिले मलाई गाली पनि गर्छन् साथीहरूले,
ट्रम्पको कति आलोचना हुन्छ भन्नु न, 40%ले त ट्रम्पको आलोचना गर्छन् होइन, 60%ले भगवान् माने पनि 40%ले त आलोचना गर्छन्।
गर्छन् एकदम एकदम एकदमै, त्यो स्वाभाविक हो। नेता भनेकै दुइटै कुरा हुन्छ, नेता भनेकै यही हो। यो त राम्रो गरे ताली पिट्ने हो, नराम्रो गरे गाली गर्ने हो। ताली र गाली सँगसँगै जाने मान्छेको नाउँ नेता हो।
तर हाम्रो राज्य संयन्त्र, हाम्रा नेताहरू चाहिँ खालि ताली मात्रै बजाइदियोस्, हाम्रो तपाईँको गुणगान मात्रै गाइदियोस्, भक्तिगान मात्रै गरिदियोस्, चरण वन्दना मात्रै गरिदियोस् भन्ने सोच्दो रहेछन् क्या।
एकदम त्यसै,
उहाँहरूले राज्यका विभिन्न विङ्सहरू प्रयोग गरेर हामीलाई सप्रेस गर्ने प्रयास गरिरहनु भएको छ, अझै पनि ट्राई गरिरहनु भएको छ।
एकदम एकदम हो
कतै प्रेस काउन्सिल मार्फत हामीलाई धम्क्याउन सकिन्छ कि, गुन्डाहरू प्रयोग गरेर हामीलाई धम्क्याउन सकिन्छ कि भन्ने प्रयास गरिरहनु भएको छ।
ओहो ओहो ओहो।
यसले अल्टिमेटली कतातर्फ लैजान्छ डाक्टर साहब?
मलाई के लागेको छ भने जस्तै मिडिया काउन्सिलमा केही मिडिया फ्रिडममा सिज हुने किसिमका केही कानुनहरू पनि बन्दैछन् होइन। यो के अरे अब विभिन्न किसिमले मिडियालाई कसरी कन्ट्रोल गर्न सकिन्छ भनेर भारतमा एउटा रिपोर्ट आयो। भारतमा काङ्ग्रेस आई र कम्युनिस्ट पार्टी भारतमा किन पछाडि परे भनेर एउटा अध्ययन भएको छ। त्यो अध्ययनले के देखायो भने जति सोसल मिडियाहरू बलिया भए त्यत्तिकै ट्रेडिसनल पोलिटिक्स कमजोर हुन्छ भनेर उनीहरूले रिपोर्ट दिए होइन। फलस्वरूप उनीहरूले विभिन्न ठाउँमा जहाँ कम्युनिस्ट पार्टीले अहिले पनि शासन गरेका छ, काङ्ग्रेसहरूले शासन गरेका छन् भारतका विभिन्न राज्यहरूमा, त्यहाँ चाहिँ उनीहरूले मिडियालाई कन्ट्रोल गर्न सुरु गरे। अनिखेर हो रहेछ कि क्या हो भनेर, किन मिडिया जति फ्री हुँदै गयो त्यत्तिकै दुईवटा पार्टीहरू काङ्ग्रेस र कम्युनिस्ट पार्टी भारतमा कमजोर हुँदै गए र बीजेपी बलियो भएर आयो होइन। अब भोलि बीजेपी अरू केही पार्टीहरू बलियो हुने सम्भावना त्यहाँ देखियो र अहिले तपाईँले काङ्ग्रेस र कम्युनिस्ट पार्टीले जुन जुन ठाउँमा जुन जुन तपाईँको स्टेटहरूमा शासन गरेका छन् त्यहाँ मिडियालाई नियन्त्रण गर्ने बिलहरू सबैतिर पेस भएका छन् र नेपालमा पनि त्यो पेस भएको छ। तपाईँलाई थाहा चाहिँ छैन पार्लियामेन्टमा
त्यसो नभन्नु, त्यो सेन्ट्रल गभर्मेन्टले गरेको, तपाईँले एकदम गलत व्याख्या गरिदिनु भयो।
कहाँ
त्यो त मोदी गभर्मेन्टले गर्दैछ, युट्युबरहरूलाई ब्यान गर्नको लागि, सोसियल मिडियाहरूलाई चाहिँ तपाईँको कडी गर्नको लागि मोदी गभर्मेन्टले चाहिँ त्यो बिल ल्याउँदैछ।
होइन। मेरो कुरा सुन्नु न, होइन भनिनँ मैले, गलत भनेको छैन, गलत नभनिदिनु न त्यसरी।
तपाईँले गलत व्याख्या गरिदिनु भयो डाक्टर साहब। काङ्ग्रेस र कम्युनिस्ट
म के भन्छु भने यहाँ मेरो कुरा सुन्नुहोस्।
एकदमै हो नि त,
अब जहाँ जहाँ काङ्ग्रेस र कम्युनिस्ट पार्टीले चुनाव जितेका छन् होइन, त्यहाँ मिडिया कन्ट्रोल हुन थाल्यो। अब मेरो कुरा सुन्नुहोस् है, मेरो कुरा सुन्नुहोस् है।
सेन्ट्रल गभर्मेन्टले कन्ट्रोल गर्दैछ।
अब मिडियाले के गर्यो त भन्दाखेरि ट्रेडिसनल पोलिटिक्स जसले गर्यो त्यसको विरुद्धमा गयो भनेर सेन्ट्रल गभर्मेन्टले पनि त्यो एक्सन अब चाल्न थाल्यो। त्यसैले के मिडियाले के गर्दो रहेछ, चेन्ज ल्याउने एजेन्टको रूपमा अहिले मिडिया आयो भन्न खोजेँ मैले होइन। मलाई त्यो अब भारतमा मोदीको होइन, मोदी गभर्मेन्ट सेन्ट्रल गभर्मेन्ट छ, अब उसले के गर्छ अथवा काङ्ग्रेस कम्युनिस्टले के गर्छन् भन्दा पनि
तर यस्तो यस्तो भयो क्या, विशेष गरी केही मुठीभर होइन हातमा गन्न, यो 10वटा औँलामा गन्न लायक केही मुठीभर युट्युबरहरूले बीजेपीको अब की बार 400 पारको एजेन्डालाई यसरी तपाईँको धुलिसात पारिदिए कि अहिले युट्युबलाई एकदमै कडाइका साथ नियमन गर्ने बिल चाहिँ मोदी सरकारले ल्याउँदैछन्। त्यसकारण यसलाई चाहिँ हामीले अलि के भन्छ फोकसमा राख्नुपर्छ जस्तो लाग्छ कि।
होइन ठिकै छ, सबैले गरेका छन्। अहिले मोदीले मात्र होइन, अनि अरूले विरोध पनि त गरेका छैन नि। तपाईँले राजीव गान्धीले पनि विरोध गरेका छैन, अर्को कम्युनिस्ट पार्टीका अब होइन विभिन्न के अरे राहुल गान्धीहरूले, यिनीहरूले किन गरेका छन्?
अब राजीव गान्धी त मरिसक्यो, के विरोध गर्ला न, राहुलले गर्ला गरिरहेछन् उनीहरूले।
उनीहरूले आफ्नो स्टेटमा त उनीहरूले पनि त मिडिया कन्ट्रोल गरेका छन् नि। किन मिडिया कन्ट्रोल गरे भन्दाखेरि यो ट्रेडिसनल पोलिटिक्सलाई तपाईँले मिडियाले चाहिँ च्यालेन्ज गरिरहने रहेछ भनेर। अब ठिक्कै यहाँ पनि तपाईँको यो च्यालेन्ज गर्ने, मिडियालाई कसरी कन्ट्रोल गर्ने भनेर विभिन्न बिलहरू संसदमा पेस भएका छन् र यो बिलले मिडियालाई कन्ट्रोल नै गर्ने हो। यदि मिडिया यसै गरेर फ्री हुने हो भने काङ्ग्रेस र कम्युनिस्ट पार्टी नेपालमा पनि पछाडि पर्छन् र त्यो नयाँ शक्तिहरूले विस्थापित गर्छन् भन्ने चिन्ता अहिले साथीहरूलाई छ है। त्यो
त्यही भएर मिडियामाथि खनिन थालेका छन्।
एकदमै एकदमै मिडियामा अब कुरा के हो भने अथोरिटेरियन गभर्मेन्ट भने चाहिँ के हो भने नि, जब सरकार मलाई मनपर्ने कुरो मात्र सुन्छु भन्छ, त्यो सरकारलाई निरङ्कुश सरकार भनेर भन्छ। विश्वव्यापी यही हो कुरो होइन, डेफिनेसन नै यही हो। अथोरिटेरियन गभर्मेन्ट भनेको निरङ्कुश सरकार कसलाई भनिन्छ भन्दाखेरि एक्ज्याक्टली एक्ज्याक्टली हो।
तिमी त्यही बोल जे म सुन्न चाहन्छु, तिमी त्यही गर जे म हेर्न चाहन्छु, होइन? तिमी भोकै बस तर म खाइरहन्छु, तिमी बगिरहु म हेरिरहन्छु, होइन? त्यही त हो नि।
एकदम। त्यसैले हामीले के भन्यौँ त ठिक्क उल्टो, तिमीलाई मन नपर्ने कुरो पनि हामी बोल्छौँ, हामी गर्छौँ, हो त्यसलाई हामी मिडिया फ्रिडम भनेर भन्यौँ। त्यसैले मैले चाहिँ के भने, हामीले के भन्यौँ त, हामी जस्ताले के भन्यौँ त भन्दाखेरि मलाई मन नपर्ने कुरो पनि सुन्नु क्षमता तिमीले राख्नुपर्छ, हो त्यो हो मिडिया फ्रिडम भनेको। मलाई मनपर्ने कुरो मात्र सुन्छु भन्छौ, तिमी निरङ्कुश भयौ। तिमीलाई मन नपर्ने कुरो पनि तिमीले सुन्न र हेर्न सक्नुपर्छ, तिमी डेमोक्रेट हुन्छौ।
अब कानुन बनाएर भ्रष्टाचारीलाई मृत्युदण्डको सजाय दिनुपर्छ भन्दाखेरि प्रेस काउन्सिलले चिठी पठायो भने
अनि
त्यसमा के गलत छ र? कानुन बनाएर भ्रष्टाचारलाई मृत्युदण्ड दिनुपर्छ, संसारभरि दिइरहेछन्, चाइनामा दिइरहेछन्, होइन, भारतमा दिइरहेछन्।
अब त्यहाँ यसलाई अलिकति सुधार गरौँ न। कानुन बनाएर, कानुन त संविधान अनुसार बन्ने हो, संविधान संशोधन गरेर मृत्युदण्ड दिनुपर्छ भन्न चाहिँ पाइयो होइन।
पाइयो।
अहिले यो संविधानले त मृत्युदण्ड भन्दैन।
यो संविधानमा नराखे चाहिँ के भने आफै परिन्छ भनेर रहेछ है सर।
एक्ज्याक्टली हो नि, हो नि, हो मृत्युदण्ड हटाएको
46भन्दा अगाडिसम्म त मृत्युदण्ड रहेछ नि त, किन हटाएको? नेपालमा त्यो रहेछ त मृत्युदण्ड, धेरैले पाएका रहेछन् त।
हो।
सुखानीमा पनि मारेकै रहेछ त, यहीँ सिफलमा पनि मारेकै हो,
त्यस्तो मराइ त अहिले पनि त छ नि। अहिले चाहिँ मान्छे मारेको छैनन् र, मान्छेले सरकारले पनि मारेको छ, अब शक्तिशाली ग्रुपहरूले पनि मारेकै छन्, समूहले मान्छे मारेका छैनन् र मारेकै छन् नि।
जनता मारेका छन्, तर करप्टेड लिडर्सहरू त मारेका छैनन्।
एक्ज्याक्टली त्यो त हिम्मत चाहियो नि, त्यो त साहस चाहियो नि। लिडर त प्रोटेक्सनमा बस्छ, कसरी मार्ने? जो कमजोर छ त्यसलाई हान्ने हो।
सर प्रश्न, ओके सर, हामी अलिक डेभिएट भयौँ, ठिकै छ सर, होइन? अब ओलीजीको कुरा गर्दाखेरि नि कसैले गिफ्ट दिएको हो तिमीलाई के को चासो भन्ने जस्तो बाहिरका मान्छेहरूले भने, उहाँले यद्यपि अहिलेसम्म रेस्पोन्स गर्नु भएको छैन, त्यो 3 करोडको हो या होइन, त्यो वाइट गोल्ड हो या होइन, त्यस्ता कुराहरूमा उहाँ अब त्यति लाग्नु भएको छैन।
हजुर हजुर अँ अँ
नत्र अरू कुरामा चाहिँ अलिक ओठे जवाफ दिने उहाँको बानी छ, तर यसको चाहिँ काउन्टर जवाफ हामी कुरिरहेको छौँ, आएको छैन।
हजुर हजुर
यदि कसैले गिफ्ट दिएको हो भने पनि त्यो लिनु चाहिँ भ्रष्टाचार हो कि होइन?
एकदम एकदम भ्रष्टाचार हो।
कसरी त्यसलाई लिइन्छ? अन्तर्राष्ट्रिय मापदण्ड के छ सर?
होइन, गिफ्ट चाहिँ भ्रष्टाचारै हो। पावरमा बसेका मान्छेले सत्तामा गिफ्ट लिन मिल्दैन।
गिफ्ट लिनु मिल्दैन।
गिफ्ट पनि भ्रष्टाचार नै हो। त्यो गलत नियतका साथ नै गिफ्ट दिइन्छ अथवा गिफ्ट लिइन्छ। त्यसै
ए पावरमा भएको मान्छेलाई त गलत नियतका साथै दिइन्छ, त्यहाँ मिसयुज अफ पावर हुनसक्छ।
एकदमै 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 घिउ लिएर मान्छे जान्छन् नि, मेरो छोरालाई एक काम गरिदेऊ, मेरो छोरीको जब गरिदेऊ भनेर, त्यो गिफ्ट हो।
पहिला पहिला
त्यो गिफ्ट चाहिँ लिन मिल्दैन। त्यसैले गिफ्ट पनि भ्रष्टाचारभित्रै पर्छ, ब्राइबिङ भ्रष्टाचारभित्रै पर्छ, टेबल मुनिको पैसा, यो सबै भ्रष्टाचारका विभिन्न तरिकाहरू हुन्, टुल्सहरू हुन्।
अमेरिकामा एक बोतल रक्सी, महँगो रक्सी चाहिँ गिफ्ट लिएको भरमा कत्रो हङ्गामा भएको थियो एकचोटि, होइन?
अनि हो,
अब हामी कहाँ यत्रो घडीको कुरा आउँदा पनि खोइ कोही कार्यकर्ता कोही जनता बोल्दैनन् क्या।
किन यस्तो भयो भन्दाखेरि ग्यास लाइटिङ भन्ने एउटा सिद्धान्त छ। त्यसले के गर्छ भने हजारौँचोटि तिमी झुट बोल, त्यसलाई स्थापित गर त्यो झुटलाई। पिपुलले हिजो जसले विरोध गर्थ्यो तिमीले झुट बोल्यौ भनेर, त्यसले पनि आफ्नो ओपिनियन परिवर्तन गर्छ र ठिकै रहेछ भनेर भन्छ।
गोएबल्स थ्योरी
यसलाई ग्यास लाइटिङ भनेर भन्छौँ हामी। यो म्यानुपुलेसनका विभिन्न टेक्निकहरूमध्ये यो एउटा हो। र तपाईँलाई म एउटा जानकारी दिउँ, नेपालमा 3 जना मान्छे म्यानुपुलेसनमा एकदमै एक्टिभ छन्,
को को?
केपी शर्मा ओली, कामरेड प्रचण्ड र Rabi Lamichhane. They are highly manipulator.
रविलाई चाहिँ किन जोड्यो फेरि यो लिस्टमा?
अब म्यानुपुलेसन गर्ने क्षमता उहाँ राख्नुहुन्छ। भोलि न केपी जस्तै ठुलो पार्टी बनाउन सक्नुहुन्छ कि? केपीजीले त म्यानुपुलेट गरेर यत्रो ठुलो पार्टी बनाउनु भएको छ।
उहाँले
केपीजीको के नेगेटिभ कुरा मात्रै देख्नुहुन्छ र तपाईँ? केपीजी धेरै डाइनामिक, धेरै ठुलो नेता हो
पोजिटिभ चाहिँ तपाईँ के देख्नुहुन्छ मलाई भनिदिनुहोस् न।
हजुर।
पोजिटिभ चाहिँ तपाईँ के देख्नुहुन्छ?
अनि यत्रो ठुलो पार्टी बनाउनु भएको छ, त्यो पोजिटिभ होइन? सरकारमा पटक पटक जानुभएको छ, हो त्यो अर्को पाटो भयो।
त्यसले जनतालाई के दियो?
दिएन
म जस्तो भुइँ मान्छे, जस्तो म त झन् तपाईँको चार चारवटा क्यामेरा बोकेर यिनीहरूका क्याडेटहरूको इलेक्सनमा होमिएको मान्छे जिताउनलाई, जिताएको पनि त्यो 74को चुनावमा।
त्यो अर्को पाटो भयो। अनि अनि
हामी जस्ता भुइँ मान्छेले के पायौँ त? तिनकै कार्यकर्ताबाट पिटाइ खानु पऱ्यो।
हामीले त फ्रिडम खोजे हो नि त।
तपाईँ पनि त्यही त्यो चुनाव जिताउन जाँदाखेरि सोच्नु भएको थियो नि केपीजी प्रधानमन्त्री बन्नुहुन्छ, कति राम्रो नेता हो भनेर सोचेरै जानुभएको हो।
नारा लगाएको नि 72मा त, आजलाई होइन भोलिलाई, 5 वर्ष भोलिलाई भन्दै नारा लगाएको सर।
हो अरे। अनि आहा हेर्नुहोस् त कति राम्रो, कति राम्रो क्रिएटिभिटी थियो त्यसमा त, होइन?
दियो के त्यसले भन्ने कुरा हो कि।
हो, त्यसैले मैले स्ट्रेस गर्न जोड दिन खोजेको कुरो के छ भने तपाईँ KPG is a big big leader in Nepal. नेपालको सन्दर्भमा तपाईँ हामीलाई चित्त बुझ्दैन, हामी कराउँछौँ भन्छौँ, त्यो एउटा पार्ट हो र आम नागरिकलाई पनि चित्त बुझेको छैन। केपीजीले बढी डेलिभरी दिए हुन्थ्यो, केपीजी राम्रो भइदिए हुन्थ्यो भन्ने धारणा आम नागरिकको पनि छ।
अनि लिडर त यस्तो कि त्यो हसन नसरल्ला जब मारिए नि हिजबुल्लाका नेता कमान्डर, बरु उनी लिडर भन्न मिल्छ होला क्या। Leader should have some kind of vision नि त।
हो,
भिजन के भयो त, आउटकम के आयो त यत्रो वर्ष देश चलाएर?
एकदमै आएन।
यत्रो वर्षभन्दा पनि उहाँले त देशलाई स्मुथली त अगाडि लान सक्नु भएन। सिङ्गो हिजबुल्लालाई उहाँले के भन्छ स्मुथली लगिरहनु भएको थियो नि त। तर हामी कहाँ त खोइ त के, सबै तहस नहस मात्रै छ के,
अब यो हेजबुल्ला र नेपालको कम्युनिस्ट पार्टी र काङ्ग्रेस पार्टीको सङ्गठनात्मक शैलीमा फरक छैन,
केही छ त फरक?
खास फरक छैन। हेजबुल्लाहरू पनि टेरोराइज गरेरै नियन्त्रण गर्न खोज्छन् जनतालाई। काङ्ग्रेस र एमाले पार्टी, माओवादी पार्टी पनि जनतालाई आतङ्कित पारेरै नियन्त्रण गर्न खोज्छन्, डिसिप्लिनमा राखेरै अर्काको आवाजलाई थुनेरै नियन्त्रणमा राख्न चाहन्छन्। त्यसैले फन्डामेन्टल डिफ्रेन्स मैले देखाएको छैन। त्यसैले म चाहिँ यो एन्टी टेरोरिस्ट टाइपका जति पनि यसो पत्र पत्रिकाहरू कहिले कहिले हेर्छु, तपाईँलाई म एउटा जानकारी दिउँ। यो ग्लोबल वाच भन्ने एउटा एन्टी टेरोरिस्ट क्याम्पेन चलाउने फ्रान्स बेस्ड एउटा मिडिया रहेछ, ग्लोबल वाच भन्ने
ग्लोबल वाच नेटवर्क भन्ने नै छ।
है। त्यसले नेपालको प्रधानमन्त्रीको केपी ओलीको विषयमा, केपी ओलीजीको विषयमा केही लेखहरू त्यहाँको एकजना पत्रकारले लेख्नु भएको रहेछ। त्यसैलाई इकोनोमिक टाइम्सले पनि व्याख्या गरेका छ, होइन? त्यसैलाई बिजनेस इन्साइडर भन्नेले पनि व्याख्या लिएर रहेछ, त्यसैलाई रेफरेन्स लिएर। र रोनाल्ड ज्याकवार्ड भन्नेले के लेख्छन् भने चाइना कसरी विभिन्न गरिब देशमा कसरी जान्छ, छिर्छ भनेर एउटा थेसिस उनले तयार गरे, सिद्धान्त बनाएका रहेछन्, होइन? उनी के भन्छन् भने रोनाल्ड ज्याकवार्ड, एसिया, अफ्रिका र ल्याटिन अमेरिकामा चिनियाहरू आफ्नो आर्थिक श्रम प्रभुत्वको लागि, आफ्नो इकोनोमिक डोमिनेन्सको लागि त्यो त्यो देशका करप्ट लिडरहरू मार्फत प्रवेश गर्छ भनेर उनले एउटा सिद्धान्त बनाए र त्यसको उदाहरणमा केपीजीलाई दिएका छन् उनले। केपीजी अनि हाम्रो कृष्णबहादुर महराजी, होइन, अनि के पुन रे अर्थमन्त्री पनि हुनुभयो नि, वर्षमान पुन्जी।
वर्षमान फोन
चिनले किन यी केही मान्छेहरूलाई समाउँछ भन्दाखेरि नेपालको इक्जाम्पल उनले टेस्ट केस भनेर लेखेका छन्।
टेस्ट केस भनेर
संसारभरिको एउटा टेस्ट केस, चिनले कसरी आफ्नो इकोनोमिक डोमिनेन्सलाई, आर्थिक प्रभुत्वलाई कसरी ती देशहरूमा प्रवेश गर्छ भनेर उनले लामो लेख लेखेका छन् एउटा। त्यसमा यी तिन चारजनाको नाम समेत उल्लेख गरेर उनी के भन्छन्,
के सन्दर्भमा आउँछ त्यो लेख अलिकति पढ्न पाएन? हामीसँग छ स्न्यापसट छ, स्न्यापसट सहितै पढौँ न, फेरि उहाँहरूले कहाँबाट ल्याइस् होइन भनिदिन्छन्।
यो छ
अस्ति एपी1ले दिउँसै रात पार्थ्यो, त्यत्रो समितिको प्रतिवेदनमा एपी1को नाम छ, स्वर्णलक्ष्मी सहकारी संस्था लिमिटेडबाट एपी1मा कर्जा प्रवाह भएको देखिन्छ भनेर प्रतिवेदनले भन्यो, छानबिन समितिको प्रतिवेदनले। अब एपी1ले के भन्छ भने होइन यो त युट्युबरले हल्ला फैलायो भन्थ्यो,
त्यो समूहमा छ भनेर त त्यो रिपोर्टमै छ नि, छ छ
रिपोर्टमा बकैदा छ। ओके सर प्लिज।
छ। म यो खोल्दैछु। त्यहाँ उनले त्यो रोनाल्ड ज्याकवार्डले के लेख्छन् भने जब प्रधानमन्त्री पहिलोचोटि 15-16तिर केपी ओली प्रधानमन्त्री हुनुभयो, उहाँले चाइनिज एम्बेसडर को मार्फतमा ऊ चुन्ताई भन्ने चाइनिज एम्बेसडरको तर्फबाट आङ छिरिङ शेर्पाको मद्दतमा तपाईँ प्राइम मिनिस्टर त्यतिखेरको कम्बोडियन प्राइम मिनिस्टर हुनसेनको मद्दतले उनले एउटा कम्बोडिया टेलिकम्युनिकेसनमा लगानी गरे भनेर लेख्छन् उनी, भन्छन् उनी।
कम्बोडियाको टेलिकम्युनिकेसनमा लगानी गरे,
टेलिकम्युनिकेसन लगानी गरे, त्यसमा त्यहाँ त्यतिखेरको प्रधानमन्त्री हुनसेन र कम्बोडियामा चिनिया राजदूत, नोमपेन बेस्ट चिनिया राजदूत बो जिन्जियोले सपोर्ट गर्नुभयो र त्यसमा उनको लगानी छ भनेर उनले लेख्छन्। 15-16 पहिलो उनले के काम गरे भन्दाखेरि प्रधानमन्त्रीको काममा उनले व्याख्या गर्दाखेरि कम्बोडियन टेलिकम्युनिकेसनमा उनले लगानी गरे, त्यसमा चाइनिजहरूको समर्थन छ, हुनसेनको पनि समर्थनमा उनले लगानी गरे भनेर लेख्छन्। त्यसमा आङ छिरिङ शेर्पाको सहयोग लिएका छन् उनले भनेर लेख्छन् उनी है। अनि 2018मा जब उनले दोस्रोचोटि सेकेन्ड इनिङ भयो उनको, दोस्रोचोटि प्रधानमन्त्री भए, उनी के लेख्छन् भने देशका नेपालका सम्पूर्ण इन्भेस्टिगेटिभ डिपार्टमेन्ट, रिसर्च डिपार्टमेन्ट सबै क्याप्चर गरे भनेर भन्छन्। उनले सबै लगेर प्रधानमन्त्री कार्यालय अन्तर्गत राखे नि होइन, सबैलाई आफ्नो अन्तर्गत लिएर आए र क्षितिज रिमाल, विष्णु रिमालको छोरा क्षितिज रिमालको तर्फबाट नेपाल टेलिकम्युनिकेसनले गर्न सक्ने काम चाहिँ digital action room Huawei company चिनलाई दिए भनेर भन्छन् उनी। त्यसबाट विष्णु रिमालका छोरा क्षितिज रिमालले करोडौँ रुपियाँ त्यसबाट इकोनोमिक गेन गरे भनेर लेख्छन्। त्यो पैसा चाहिँ उनले उल्लेख गरेका छैनन् होइन। उनले क्षितिज रिमालको आर्थिक लाभको कुरो त्यहाँ उल्लेख गरेका छन्। त्यस्तै उनले 4G नेटवर्कमा तपाईँको चाइनिज कम्पनी ZTEलाई बिना कम्पिटिसन 19 अर्ब रुपियाँको ठेक्कापट्टा दियो ZTE भन्ने कम्पनीलाई, त्यसमा कम्पिटिसन गराइएन, 4G company त्यसरी नेपालमा भित्र्याइयो भनेर भन्छन् उनी। त्यही लेखमा उनी चाइना गेन्जाओ ग्रुपलाई पहिलो प्रधानमन्त्री, त्योभन्दा अगाडिको प्रधानमन्त्री शेरबहादुरजीले नदिने भनेको थियो, तर अघिल्लो प्रधानमन्त्रीको मन्त्री परिषदको डिसिजनलाई उल्टाएर बुढी गण्डकी पनि दिने कुरो भयो भनेर त्यो चाहिँ उपहारको रूपमा 1200 मेगावाटको जो नेपालको सबभन्दा लार्जेस्ट हो त्यो दिने कुरा भयो भनेर उनी त्यहाँ लेख्छन्। अब पछि त्यसलाई दिएन, त्यो अलग कुरा भयो होइन। अर्को उनको सेकेन्ड इनिङमै 2018मै उनले चिनप्रतिको आफ्नो लोयल्टी देखाउनको लागि चिनिया कम्युनिस्ट पार्टीको सिद्धान्तको प्रशिक्षणमा नेपालका कम्युनिस्ट पार्टीहरूलाई नेपालमै राखियो भनेर भन्छन् उनी। सुन्नुहोस् है, यो चाहिँ फेरि लोयल्टीको पनि हद हुन्छ नि। त्यो लेभलको लोयल्टी चिनिया कम्युनिस्ट पार्टीप्रति केपीजीले देखाउनु भयो र त्यसमा कम्युनिस्ट पार्टीको सिद्धान्तको प्रशिक्षण चिनियाहरूले नै नेपालीहरूलाई दिए भनेर भन्छन् उनी। र उनी फर्दर के लेख्छन् भने कोभिड-19मा पनि 10 बिलियनको हिसाब किताब खोजे युवाहरूले, त्यहाँका विद्यार्थीहरूले, 10 अरब रुपियाँ खर्च भयो भनेर उहाँले भन्नुभयो होइन। सामान ल्याउँदाखेरि चिनबाट अधिकांश पैसा चाहिँ चिनमा पठाइयो, चिनबाट सामान ल्याइयो, तर त्यो सामान चाहिँ डिफेक्टिभ थियो भनेर भन्छन्। युज नहुने किसिमका सामान लिएर आइयो र प्राइस पनि ओभर प्राइस गरियो, इन्फ्लेटेड बिल गरियो र त्यसबाट नेपाललाई लगभग 8 अर्बभन्दा बेसीको क्षति पुर्याइयो। त्यो क्षतिको ट्रान्सपेरेन्ट हिसाब माग्दाखेरि त्यतिखेर सप्रेसन गर्ने काम भयो भनेर लेख्छन् उनी है। र यो सबै गरे बापत उनको लेखाइ, मैले आफूले भने होइन, यो सबै गरे बापत 5.5 मिलियन अमेरिकी डलर चिनले केपी ओलीजीको श्रीमती र परिवारको नाउँमा स्विस ब्याङ्कको एउटा ब्याङ्कको नाम पनि उनले उल्लेख गरेका छन्, जेनेभा बेस्ड मिराबाउड भन्ने ब्याङ्कमा उनले 55 लाख डलर चिनले राखिदिएको छ, चिनिया इन्सेन्टिभ छ केपीजीलाई। त्यस बापत उनी र राधिका शाक्यजीले हाफ बिलियन इन्कम डलर वार्षिक इन्कम उनीहरूले गरिरहेका छन् भनेर उनी लेख्छन्।
Half billion,
Half million dollar उनले इन्कम गरिरहेका छन् भनेर उनी लेख्छन्। त्यसको निम्ति मैले यसो यो ग्लोबल वाच हेरेँ, ग्लोबल वाचको एनालिसिस हेरेँ।
अब यो ग्लोबल वाचमा छैन होइन, मैले यो इकोनोमिक टाइम्समा यो चाहिँ आज हामी 2024मा यो कुराकानी गरिरहेका छौँ। 2021मै मैले यो हेरेको थिएँ होइन, 21मै हेरेर चाहिँ यो कुरा भने, तर नेपाली जनता कसैले पनि पत्याएनन्।
हो।
यो कुरा लेखिएको अहिले पनि होइन। त्यस पछाडि अस्ति दुर्गा प्रसाईले पनि केपी ओलीको कम्बोडियाको टेलिकम्युनिकेसनमा लगानी छ भन्दाखेरि उहाँले भन्नुभयो कहीँ कतै 1 रुपियाँ मेरो लगानी छ भने त्यसले ल्याओस्, त्यसैले खाओस् भन्नुभएको छ धेरै पटक होइन। अब म अलिकति के गर्छु भने सर, यो इङ्ग्लिसमा के लेखाएको छ भन्ने कुरा पढेर सुनाइदिउँ।
जुलाई सुनाउ न।
यही होइन त तपाईँले पढ्नु भएको कुरा?
हो, एकदमै।
ल यही हो, यो म तपाईँ स्न्यापसट राखिदिन्छु। अब हामीले पढ्दाखेरि टुटेफुटे हुन्छ होइन, यो ठ्याक्कै सर राखिदियो भने उहाँहरूले बुझ्नुहुन्छ।
यसले तपाईँको एउटा सिद्धान्त, चिनियाहरूको सिद्धान्त, चिनले नेपाललाई अथवा दुनियाँलाई हेर्ने एङ्गल पनि हामीले हेरौँ भनेर यो चाहिँ विद्वानको एउटा एनालिसिस हो। उनले त्यहाँ माथि के लेखे, नेपालको केपी शर्मा ओलीको मात्रै होइन, अरूको पनि सम्पत्तिको व्याख्या भएको छ, अरूको पनि
तर केपी शर्मा ओलीले अहिलेसम्म पनि इकोनोमिक टाइम्स र ग्लोबल वाच एनालाइसिसलाई काउन्टर रिपोर्ट उहाँले दिनुभएको छैन, एउटा पनि विज्ञप्ति जारी गर्नुभएको छैन भनेपछि जस्तो यो यही ओके, म यहाँ के भन्छु भने इकोनोमिक टाइम्सलाई साभार गरेर कुनै नेपाली मिडियाले लेखेकोलाई चाहिँ उहाँहरूले सप्रेस गर्नुभएको छ, डाइरेक्टली ओठे जवाफ पनि दिनुभएको छ।
छैन। तपाईँको इकोनोमिक टाइम्स चाहिँ असाध्यै रिलायबल रिसोर्स हो है।
मेरो कुरा सुन्नुहोस् है।
हजुर,
तर न त इकोनोमिक टाइम्सलाई न त ग्लोबल वाच एनालाइसिसकै आधारमा इकोनोमिक टाइम्सले लेखेको हो। तर ग्लोबल वाच एनालाइसिसलाई चाहिँ यो मेरो देशको प्रधानमन्त्री यदि साँच्चीकै क्लिन एन्ड क्लियर हो भने उहाँले केही न केही त काउन्टर जवाफ दिनुपर्ने।
एकदम।
तर अब यो त वर्षौँ भइसक्यो, कसले दिने? दिनु पर्थ्यो नि त होइन सर?
एकदमै। अब यहाँनिर मेरो कन्सर्न के छ भने नि युवराजजी, मेरो चाहिँ इन्टरप्रिटेसन अलिकति फरक के छ भने चाइना कसरी गरिब देशमा कसरी जान्छ भन्ने सिद्धान्त एउटा तयार भएको छ।
हजुर।
चाइना गरिब देशहरूमा, जस्तै Nepal one of the poorest country of the world होइन, नेपाल जस्तो गरिब देशमा चाइना त धनी देश हो नि अहिले त, अमेरिकालाई च्यालेन्ज गर्न सक्छ, विश्वलाई सामान सप्लाई गर्न सक्ने हैसियत राख्छ नि चिन त अहिले। त्यस्तो धनी देशहरू, चाहे त्यो चिन होस्, चाहे अमेरिका होस्, चाहे युरोपियन धनी मुलुकहरू हुन्, ती धनी मुलुकहरू विभिन्न किसिमले गरिब देशहरूमा जान्छन् र त्यहाँको रिसोर्सलाई एक्सप्लोइट गर्छन्। चाइनाको चाहिँ पोलिसी के रहेछ त भन्दा ऊ युनिक पोलिसी, उसको पोलिसी फरक छ। त्यो फरक पोलिसी उसले के लियो त भन्दाखेरि करप्ट लिडरहरूलाई हातमा लिने, तिनलाई फन्डिङ गर्ने र त्यो देशको रिसोर्सलाई क्याप्चर गरिरहने। अघि नै हामीले विभिन्न रिसोर्सलाई क्याप्चर गर्ने, इभन प्रधानमन्त्रीले होइन एउटा जुम मिटिङ टाइपको मिटिङ रुम गर्नलाई पनि हुवावे कम्पनीलाई दिनुभएको रहेछ नि त ठेक्कापट्टा त।
ए जुम मिटिङको पनि?
त्यो जुम मिटिङ होइन त, होइन तपाईँले त्यो जुन अघि नै एउटा प्रधानमन्त्रीले यो क्षितिज रिमालको इनिसिएसनमा जुन रुम बन्यो नि, एक्टिभ रुम हो, त्यो त नेपाल टेलिकमले बनाउँथ्यो नि।
अँ अँ
त्यतिको सुविधा उनले लेखेकै छन्। नेपाल टेलिकम, नेपालकै नेपाल टेलिकम्युनिकेसनले गर्न सक्ने काम हुवावे कम्पनीले पाएको छ। त्यो क्षितिज रिमालकोले बेनिफिट लिनको लागि, उनलाई बेनिफिट लिनको लागि होइन त्यो दिएको छ भनेर त्यो विष्णु रिमालको छोरा हुन् उनी। त्यो काम चाहिँ उसले गर्न सक्थ्यो, नेपाल टेलिकमले गर्नु, उनले त्यो लामो लेखमा लेखेकै छन् त। अब हेर्नुहोस्, जर्नलिजम भन्ने चाहिँ एउटा व्यक्तिले के लेख्छ के लेख्दैन भन्ने कुरो हेर्ने कुरो होइन। जर्नलिजम भनेको त्यो अथेन्टिक नै हुन्छ, त्यसको टेस्ट हुनुपर्छ, त्यसको उत्तर आउनुपर्छ। र एउटा सिद्धान्त उनले के तयार गरिदिए भने चीन चाहिँ यसरी जान्छ है गरिब देशहरूमा, तिमी होसियार हौ भनेर भने। र मैले यसो हेर्दाखेरि जस्तै चिनको फ्रेन्ड को हो भनेर केपिजी चिनिया फ्रेन्ड हो कि होइन, चिनको फ्रेन्ड केपिजी, किन केपिजीलाई सपोर्ट, कन्टिन्यू सपोर्ट गरेको छ। यो विभिन्न उहाँले अब आलोचना पनि गर्नुभएको छैन, यसको काउन्टर पनि त गर्नुभएको छैन नि। अब हामीले भनेको कुरो चाहिँ उहाँले काउन्टर गर्न सक्नुहुन्छ, किनभने तेरो आधार के हो भन्नु होला नि मलाई, म त आधार बिना त बोल्न मिल्दैन नि। मैले के को आधारमा बोलेँ त भन्दाखेरि ग्लोबल वाचको एनालिसिसमा बोलेँ। यो एकदम एकदम रजिस्टर्ड, फ्रान्समा एकदम दर्तावाल होइन, र एन्टी टेरोरिजमको क्याम्पेन चलाउने एकदम गभर्मेन्टले, फ्रेन्च गभर्मेन्टले रेकग्नाइज गरेको संस्था हो यो ग्लोबल वाच भनेको। इकोनोमिक टाइम्स असाध्यै इकोनोमीमा यसका कुराहरू लिइन्छ, सिद्धान्तको रूपमा लिइन्छ। बिजनेस इन्साइडर, ती पत्रिकाको आधारमा मैले, म जतिको मान्छेले बोल्दाखेरि त आधार चाहियो, मैले जे पाएँ त्यही त बोल्नु भएन। प्रधानमन्त्रीले इन्टरनेसनल म्यागाजिनहरूमा, इन्टरनेसनल जर्नलिस्टहरूले लेखेको कुरोको उत्तर त दिनु पर्ला नि त।
उहाँ नहोला, यो सबै पैसा उहाँको नहोला, लगानी नहोला काहीँ पनि होइन, तर यो कुरो फेको भनेर उहाँले त भन्नु पर्यो नि त।
फेक भन्यो भने फेरि ल्याइदिइहाल्छन्, सबै प्रमाण उनीहरूसँग छ। कुकुल्यान्ड लेख्ने एकजना बेलायती पत्रकारले प्रचण्डको, अजय सुमार्गीको होइन, एनसेलदेखि स्मार्ट टेलिकमसम्मको सबै नेटवर्कहरूको पर्दाफास गरे, थाहा पाउनु भयो नि त्यो।
हजुर, हो, अहिले त विकी छ नि त।
विकी होइन, त्यो कुकुल्यान्ड भन्ने एउटा पुस्तकमा तपाईँको उनी चाहिँ बेलायती पत्रकार हुन्, यहीँ नेपालमै आएर ग्राउन्ड जिरोमा बसेर इन्भेस्टिगेसन गरेर उनले गएर चाहिँ त्यो पुस्तक लेखे कि खोइ त त्यसको अहिलेसम्म आएको छैन, होइन यो भनेर।
अनि अनि
प्रचण्डले त्यो के भन्छ एक प्याक मिठो रक्सी खान पाउँदाखेरि उनले त्यो के भन्छ सुमार्गीलाई माथि पुर्याएको भनेर उनले लेखेका छन्।
अनि अनि
तपाईँकोमा त मिठो रक्सी पाइन्छ भनेर भनेको छ। अब त्यस्तो के भन्ने, अब एक प्याक रक्सीमा बिक्नेहरू, एउटा घडीमा बिक्नेहरूको कुरा के गर्नु सर होइन?
अब हो, एक्ज्याक्टली। त्यसैले मैले यहाँनिर उठाउन खोजेको कुरो के छ भने हामी धनी देशहरू हामीलाई माया गर्दैनन् है भन्न खोजेको मात्रै हो मैले।
धनी देशले त कहाँ माया गर्छन् त?
हाम्रा मान्छेहरूलाई
धनी देशले माया गर्ने युक्रेनलाई रसियाले माया गर्थ्यो होइन, अहिले इजरायलले चाहिँ तपाईँको इरानलाई माया गर्थ्यो होला, हमासलाई माया गर्थ्यो होला, लेबनानलाई हेर्नुहोस् त ध्वस्त पार्दैन।
एक्ज्याक्टली हामीले त्यो सिद्धान्त एउटा थाहा पाउनु पर्यो भनेको मैले खालि ब्रोडर सेन्समा केपीजीले यसको व्याख्या गर्नु होला होइन। र अर्को कुरो के पनि हो भने केपीजी जसरी जेलबाट बाहिर निस्किनुभयो 14 वर्ष जेल बसेर होइन, त्यो उहाँको विषयमा 14 वर्ष जेल बस्नुभएको कुरोमा बस्नु भएको हो होइन।
3 करोडको घडी लाउनु भयो नि त अहिले
हो, त्यतिखेर जेलबाट जब बाहिर निस्किनुभयो उहाँले बिहा गर्नुभयो। बिहा गर्दाखेरि पनि उहाँको मालामा पनि चप्पल छ, त्यो फोटो हेर्नुहोस् न,
देखाइरहेछ नि, हिजो न्युज 24 ले पनि देखाउँदै थियो।
चप्पल लगाएको फोटो छ नि त उहाँको। त्यसपछि उहाँ निरन्तर सत्तामा बस्नुभयो। उहाँको सम्पत्ति भइदिए भए त उहाँ पनि यसो होइन 20-50 हजारको जुत्ता लाउनुहुन्थ्यो होला होइन। छ्याक्क परेको दारी पालेको ख्याउटे अनुहार थियो उहाँको, सानो मान्छे होइन, हेर्दा त माया लाग्छ नि त। 14 वर्ष जेल बसेको, डेमोक्रेसीको लागि भनेको छ, जनताको मुक्तिको लागि भनेको छ। उहाँको 81 सम्पत्ति कसरी बढ्यो त यो बिचमा? अनि मैले अर्को एउटा त्यो पनि सर्च गरेँ, उहाँहरूले तलब कति खानु हुँदो रहेछ भनेर पनि हेरेँ क्या मैले। प्रधानमन्त्रीको तलब कति रहेछ, मन्त्रीहरूको तलब कति रहेछ, हाम्रो प्रधानमन्त्रीले कति तलब खाँदो रहेछ भनेर। यो 66-67 सालतिर एउटा प्रधानमन्त्रीले तलब खाने एउटा सिस्टम बनाएको रहेछ, यति तलब खाने भनेर 77,000 चाहन्छन् त्यतिखेर खानु हुँदो रहेछ। हिजो अस्ति के बैरागी भन्ने मुख्य सचिवले यो 2 वर्ष अगाडि, यो सम्भवतः प्रधानमन्त्री त्यतिखेर प्रचण्डजी हुनुहुन्थ्यो, उहाँको पालामा 1.5 लाख रुपियाँ लगाएर रहेछ तलब। अनि अरू उहाँहरूले भत्ता सत्ता खाँदा 2.5 लाख रुपियाँ पुग्ने रहेछ जम्मा। तपाईँ प्रधानमन्त्रीले 2.5 लाख रुपियाँ तलब खाएर अनि 1.5 रोपनी जग्गा कहाँबाट जोड्नुहुन्छ उहाँले होइन? ब्याङ्क ब्यालेन्स उहाँकै हिसाबमा पनि अघिल्लो पल्ट त उहाँले 18मा त सम्पत्ति विवरण पनि पेस गर्नुभएको रहेछ, त्यसमा 77 लाख रुपियाँ उहाँले देखाउनु भएको रहेछ ब्याङ्क ब्यालेन्स।
हो र? के के रहेछ ब्याङ्क ब्यालेन्स?
अनि 1.5 रोपनी जग्गा भक्तपुरमा, अनि एउटा घर, अनि झापामा 8-10 कट्ठा जमिन भनेर उहाँले त्यतिखेर देखाउनु भएको छ होइन। विदेशमा त उहाँले पैसा देखाउनु भएको छैन। अनिखेर 18, 19, 20 तोला कति सुन भनेर यति भन्नुभएको छ। मैले यहाँ मेरो डिफ्रेन्सेस केमा मैले भन्न खोजेको हो भने केपीजीको उहाँ आउँदाखेरि मन्त्री हुँदाखेरि उहाँ नाङ्गै आउनु भएको हो,
मन्त्री हुँदा नै
अनि उहाँ गृहमन्त्री हुनुभयो नि मनमोहनको क्याबिनेटमा 52 सालमा उहाँ गृहमन्त्री हुनुभयो होइन र?
गृहमन्त्री भएपछि कहाँ नाङ्गो रहन्छन् र? ऊ के रवि लामिछाने त हृष्टपुष्ट भइसक्नु,
ऊ नाङ्गै आउनुभयो भने मैले गृहमन्त्री हुन जाँदाखेरि त उहाँ नाङ्गै हुनुहुन्थ्यो नि त, उहाँसँग केही थिएन नि होइन। एउटा चप्पल लगाएको नेता जो बिहा गर्दाखेरि पनि जुत्तामा देख्न पाएनौँ, त्यही नेता त हो। श्रद्धा पनि थियो नि केपीजीप्रति मान्छेको। त्यो नेताको यो तलब त्यो तलब खाएर तपाईँलाई एउटा परिवार चलाउन 1 लाख रुपियाँ चाहिन्छ चाहिँदैन अहिले नर्मल हुन त नहुनेले त 5,000ले पनि चलाएका छन्, तर नर्मल्ली दाल भात खानालाई पनि 1 लाख रुपियाँभन्दा तल पुग्दैन हो अहिले।
हामी त 30,000ले चलाइरहेछौँ,
अनि चलाउने त अलग कुरो भयो, भन्ने अलग कुरो भयो, तर त्यही त्यो पैसा नपुगेर नै मान्छे विदेश गइराखेका छन् अहिले।
30,000 स्यालेरी आउँछ।
पुगेन, यहाँको कमाइ 30,000 40,000 नपुगेर मान्छेहरू ज्यान फालेर बाहिर किन गए भन्दा उसको लिभलीहुड नचलेर हो नेपालमा। त्यसैले म भन्छु नेपालीको अहिलेको तपाईँको एभरेज एक्सपेन्डिचर प्रति परिवार 1 लाखभन्दा घटीले पुग्दै पुग्दैन, पुग्दै पुग्दैन। त्यसैले मान्छे विदेश जान थाले, किन नेपालको इन्कमले पुगेन भनेर विदेश जान थालेको।
अब कमाई तपाईँ 1 लाख रुपियाँ आम्दानी गर्ने मान्छेले अनि काठमाडौँको यो महँगो जग्गा, घर, सोफिस्टिकेटेड लाइफ होइन, जहाँसुकै जाँदाखेरि मान्छे भिडभाड, त्यो कसरी हुनसक्छ? त्यसैले डाउट गर्ने त यो जुन 81 सम्पत्ति बढ्यो केपीजीको, अरूको बढेकोमा होइन, अरूको ल पैतृक सम्पत्ति मेरो थियो मैले लिएर आएँ भन्न सक्छन् अरूले।
तपाईँ केपी ओलीको मात्रै खुट्टा तान्ने प्रयासमा हुनुहुन्छ जस्तो पो लाग्यो त। अनि प्रचण्डको चाहिँ तपाईँले कुरै गर्नु भएन सर। प्रचण्डको नि त अस्वाभाविक त्यो 60 लाखको घडी चाहिँ कहाँबाट आयो?
तपाईँले होइन, अहिले प्रधानमन्त्री प्रचण्डजी हुनुहुन्न नि त, प्रधानमन्त्री केपीजी हुनुहुन्छ।
तर हाम्रो सेन्टिमेन्ट चाहिँ पावरतिर मात्रै जाने क्या है, पावरमा नभएकोको तर्फ चाहिँ जाँदैन कि।
होइन, अहिले उहाँ पावरमा हुनु, हिजो हामीले प्रचण्डजीको नि त चर्चा गरे हो नि, गरे होइन र?
एउटा पत्रिका अघि पढ्दै थिएँ कि तपाईँको एउटा पत्रिका त्यहाँनिर छ, एउटा पत्रिका दैनिक पत्रिका, जसको चाहिँ यो प्रिन्टिङ कस्ट पनि कभर हुँदैन क्या यसको एडभर्टिजमेन्ट कस्टले।
एकदम हुँदैन। हो
यो पत्रिका चलाएर आज देशको सबै अर्थतन्त्र चलाउन सक्ने भएका छन् मान्छेहरू।
हो,
त्यो विषयमा प्रश्न कहिले गरेछ?
एकदमै गरौँ न सबैमा हेर्नु
के के पो रहन्छ त? स्कुल रहन्छ कि कलेज रहन्छ कि तपाईँको इन्सुरेन्स कम्पनीमा चाहिँ लगानी छैन कि होइन, यता सिजी हिल्समा लगानी छैन कि कहाँ छैन कि, हरेक ठाउँमा उहाँहरूको त स्वेट सेयर आउँछ के, स्विट हो कि स्वेट हो, स्वेट इक्विटी आउँदो रहेछ एउटा पत्रिका चलाएर क्या।
एकदम। अब यहाँ के छ भने किन मान्छे पत्रिका चलाउँछन्, किन टिभी चलाउँछन् भन्दाखेरि पैसा थ्रेट गरेर कमाउँछन् पत्रकारहरूले, मिडिया हाउसहरूले च्यालेन्ज गरेर, थ्रेट गरेर पैसा कमाउँछन्। त्यसैले त मैले यो नेपाल अहिले पनि यो थ्रेट बेस्ड पोलिटिक्स हो, टेरोराइज गरेर म त्यसै भनेको छैन नि। म तपाईँ सबको इन्टरभ्यूमा पनि मैले पटक पटक भनेको छु, नेपाल आतङ्कमा आधारित राजनीति गर्ने ठाउँ हो। त्यसैले जहाँ जहाँ जसलाई सके कसैले राजनीतिक आतङ्क चलाउँछन्, कसैले पत्र पत्रिकाको आतङ्क चलाउँछन्, आतङ्कै चलाएर चल्ने हो।
केपी ओलीको त भ्यालुएसन गर्ने हो भने पनि त्यो 3 करोडको घडी चाहिँ 10 करोडभन्दा बेसी छैन होला क्या। यो एउटा जब एक पाने पत्रिका चलाउनेहरूको पनि काठमाडौँमा आलिसान घर लगायत होइन अरबौँको बिजनेस छ सर,
एकदम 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 छ, हो, सही हो, सही हो। एउटाको मात्रै होइन, सबैको छ, एकदम एकदम छ, हो हो।
सबैको हो, एक पानेवालाहरूको पनि छ। यो त 4 पाने भयो त।
अनिखेरि म तपाईँलाई भन्छु, पत्रिकावालाहरूको त यो मिडियामा काम गर्ने साथीहरूको त सरकारले पैसा दिन्छ, समस्या त्यहाँ छ। त्यसैले त मैले मिडिया फ्रिडम भएन भने नि, सरकारले पैसा दिन्छ, प्रत्येक पत्रिकालाई पैसा दिन्छ, टेलिभिजनलाई पैसा दिन्छ, नपाउने त बिचरा युट्युबका साथीहरू मात्रै हो, सोसल मिडियामा मात्रै हो, अरू त सबैले पैसा खान्छन् त गभर्मेन्टबाट। पत्रिकाको वर्गीकरण हुन्छ, तपाईँ थाहा पाउनुहुन्छ नि त्यो।
थाहा छ, क ख ग छ।
हो, यो कले यति पैसा, खले यति पैसा, सबैको भाडा र तपाईँ जेनरली दुईवटा कर्मचारीको तलब र घर भाडा त सबै सरकारले दिन्छ त। हजारवटा भन्दा बेसी पत्रिका निस्कन्छन् थ्रु आउट the country,
त्यो चलेको पत्रिकालाई चाहिँ किन दिनु पर्यो? आफै चलिरहेको छ होइन,
उसले त खान्छ नि,
नचलेकोलाई पो दिनुपर्ने होला त।
यो त फ्ल्याटमा हो, सबैले खान्छन्। क श्रेणीकोले होइन यति, ख श्रेणीकोले यति, 40-50 लाखसम्म खान्छन् त वर्षको।
अनि के दिन्छन् यिनीहरूले त्यसलाई?
अनि देशलाई के दिन्छ भने सरकारको प्रशंसा गर्छन्। अनि पो हेर्नुहोस् न, नेपाल टेलिभिजन होइन अथवा टेलिभिजनहरू भनौँ न, नेपाल टेलिभिजनको कुरो मैले गरिनँ, नेपाल टेलिभिजन त सम्पूर्ण सरकारकै हो, उसले त सरकारकै पैसा खान्छ, फरक परेन। तर आम अरू जो प्राइभेट टेलिभिजनहरू हुन् तिनले पनि 18 लाख 20 लाख वर्षको पैसा पाउँछन्, 25 लाख हेरेर पैसा पाउँछन्। पत्रिकाहरूले 20 लाख 30 लाख 40 लाख पैसा पाउँछन् क्याटेगोरी डिभाइड गरेर। त्यसो गरेपछि के भयो, सरकारबाट पैसा खानको लागि उनीहरूले सरकारकै प्रशंसा गर्ने भए, विरोध गरे जस्तो गरे पनि सरकारकै मान्छे ल्याउने भए, सरकारकै पार्टीका मान्छे ल्याउने भए, प्रेस फ्रिडम सकियो भन्ने कारण त्यो। त्यसैले सरकारले पैसा दिने काम बन्द गर्नुपर्छ। मैले एकजना प्रेस काउन्सिलका साथीलाई, तपाईँ पैसा किन दिनुहुन्छ, अर्बौँ रुपियाँ त तपाईँ बाँडेरै सक्नुहुन्छ पत्र पत्रिकालाई, अर्बौँ रुपियाँ
त्यो सरकारी नियम हो, प्रेस काउन्सिलको नियम होइन नि त।
होइन। त्यही त प्रेस काउन्सिलले त भन्न सक्यो नि त, यो वर्गीकरण नगरौँ, पैसा बन्द गरौँ भनेर त्यहाँको मिनिस्टर, लाइन मिनिस्टरलाई भन्न सक्यो, तपाईँ बन्द गर्नुहोस् न यो पत्रिका। यसरी तपाईँले पैसा दिने काम बन्द गर्नुभयो भने के हुन्छ, चल्न सक्ने पत्रिका मात्रै चल्छन्, चल्न नसक्ने जो पत्रिका छन् तिनले अर्को विकल्प खोज्छन् नि। टेलिभिजनहरू चल्न सक्ने टेलिभिजन चल्छन्, नसक्ने चल्दैनन्, तिनले अर्को विकल्प खोज्छन् नि। जहाँ म फिट हुन्न, म पढाउन फिट भएँ, त्यसैले मैले मेरो जिन्दगीभरि मैले पढाएँ नि त होइन। म गीत गाउन फिट भएको भए गीत गाउन जान्थेँ होला नि त।
त्यही त।
आफ्नो फिटेस्ट बिजनेस त मान्छेले खोजिहाल्छ नि। त्यसै
ठिक छ डाक्टर साहब, तपाईँको उसलाई मैले त्यो के भन्छ ब्रेक गरिदिएँ क्या तपाईँको कुरालाई, सरी।
हजुर हजुर हजुर।
मैले केपी बाको मात्रै किन आलोचना गर्ने भनेको, तर अब केपी बाको अदृश्य कुराहरूको पनि तपाईँले उजागर गर्नु भएन। हामी कन्टिन्यू गर्दै थियौँ कि।
यसलाई अब त्यसैले तपाईँले यो अरूको किन गर्नु भएन, केपीजीकै किन गर्नुभयो भनेर भन्नुभयो। मलाई केपीजीप्रति म श्रद्धा नै व्यक्त गर्छु, किन उमेरको आधारमा 72-73 वर्षको मान्छेलाई सम्मान गर्दा केही बिग्रिँदैन। तर सुन्नुहोस् न, दसैँको टिको लाउँदाखेरि बुढो कहाँ जाने होइन?
मान्छे बुढो हुँदैमा सम्मानै गर्नुपर्छ भन्ने छ र भनेर।
तपाईँ त चरित्र हेर्नुहुन्छ।
हो सर, हो, हाम्रो कल्चर।
होइन, हाम्रो संस्कार नै त्यही हो नि। त्यसैले मैले मेरो सम्मान छ सबै साथीहरूलाई, त्यो जेनेरेसनलाई जसले हामीलाई यो डेमोक्रेटिक आज बोल्न पाएका छौँ नि हामी, तपाईँ र म कमसेकम बोल्न त पाएका छौँ, केपीजीको नि विरोध गर्न पाएका छौँ नि हामीले। हिजो त पाइँदैन थियो नि त,
हिजो खान पाइन्थ्यो, बोल्न पाइँदैन थियो, आज बोल्न पाइन्छ, खान पाइँदैन।
होइन? हिजो खाना पनि थिएन युवराजजी, हिजो खाना पनि थिएन, बोल्न पनि थिएन, दुइटै थिएन। आज खाना चाहिँ पाएनन् मान्छेहरूले, बोल्न पाए। अब हामीले यसैलाई खाना र पाउने पनि व्यवस्था गर्न सक्ने सिस्टम हो यो। त्यसैले यसलाई त पुरानो पुस्ताका नेताजीहरूलाई सम्मान नै, यसमा के घाटी गर्नु पर्यो र? अब तपाईँ हामीले गरे भयो नि, अथवा हामीभन्दा नयाँ जुन जुन नयाँ पुस्ताले गरे भयो नि, अर्कालाई गाली गरेर मेरो बाले मलाई एमएसम्म मात्रै पढाइदिनु भयो, मलाई पिएचडी गराइदिनु भएन भनेर मैले गाली गरेर हुन्छ र? होइन, उहाँले जे सक्नुभयो त्यही गर्नुभयो, मेरो माले मलाई जे गराउनु भयो त्यही गराउनु भयो त। अब मैले गाली गरेर हुन्छ र? काठमाडौँमा मलाई 5वटा घर बनाइदिनु भएन भनेर भयो र?
भएन।
भएन नि। त्यसैले मैले के देखेको छु भने पहिलो कुरो यो आजको यो मैले जे जति
सक्यो यो डेटाहरूको काम सक्यो, यसमा के बाँकी छ कि?
डेटाको काम लगभग लगभग सकियो। र अर्को कुरो म भनौँ, एउटा विदेशीहरू कसरी नेपालभित्र छिर्छन् र अर्को राष्ट्रवादको अन्धभक्त भएर हिँड्दाखेरिको परिणाम पनि यो हो भन्छु म। खालि राष्ट्रवाद मात्रै जाग्यो। केपीजीले नेसनलिस्ट मुभमेन्टको लिडर हो उहाँ, उहाँभन्दा ठुलो राष्ट्रवादी अर्को छैन। तर राष्ट्रवादको बर्कोभित्र होइन केपीजीको ग्रोथ, इकोनोमिक ग्रोथ चाहिँ के भएको रहेछ त भन्ने कुरो पनि त हेर्दा राम्रो होला नि त। त्यसैले तपाईँ अन्धभक्त नभइदिनुहोस् मात्रै भने हो मैले। अन्धभक्त हुँदाखेरि चाहिँ तपाईँ भजमने हुनुभयो, गीत मात्रै गाउनुभयो होइन, भजन मात्रै गाउनुभयो नेताको, त्यो भजन नगाइदिनुहोस्। त्यसो गर्दाखेरि तपाईँ राष्ट्रवादी खोलभित्र होइन केपीजीले कहिले कहिले गलत गर्ने अवसर पनि पाउनुभयो भन्छु के म। यदि तपाईँले प्रत्येक कार्यकर्ताले नेकपा एमालेमा हेर्नुहोस्, असाध्यै धेरै राम्रा कार्यकर्ताहरू छन्, अवसर नपाएका कार्यकर्ता केहीले पो अवसर पाए त लुटपाट गर्नलाई होइन, सबैले त पाएका छैनन् नि त। त्यसैले केही राम्रो होला भनेर नेकपा एमाले भएका साथीहरू, केही राम्रो होला भनेर नेपाली काङ्ग्रेस भएका साथीहरूलाई मेरो आग्रह के छ भने,
के राम्रो भएर हो र भने अब हाम्रो पालो हो, हामीले लुट्न पाइन्छ भनेर भएका त हो नि, अरूले लुट्यो अब हामी लुट्ने। सायद राजनीतिमा लाग्नेहरू त सबै लुट्नैको लागि आएको जस्तो देखिन्छ।
तपाईँले भने एक आंशिक मात्रै सत्य हो है युवराजजी, आंशिक सत्य हो।
ल कोही देख्नु भएको छ त म जनताको सेवा मात्रै गर्छु, म राज्यबाट सेवा सुविधा लिन्न, मलाई घरमा खाना पुगेको छ, अब म यो राजनीति भनेको समाजसेवा हो भनेर कोही आएको छ?
अब तपाईँलाई म अर्को कुरो भनौँ, अर्को हो
ज्ञानबहादुर शाही जस्तो होइन, एकदम मेरो आदर्श लाग्ने मान्छेले त अब तलब भत्ता म लिन्न भन्नु भएन
कसले अनि किन ज्ञानबहादुर साई पञ्चको पञ्चायती व्यवस्थाको लिगेसी समातेर आउनु भएको छ, तपाईँलाई थाहा छैन?
ज्ञानबहादुर शाही।
पञ्चायती व्यवस्थाको पञ्चहरूको पार्टी हो त्यो राप्रपा भन्ने पार्टी।
होइन, तर जनताको म यस्तो तलब भत्ता लिन्न, जनतालाई दिन्छु, यो दिन्छु भन्ने आएन नि त कसैबाट पनि।
त ऊबाट एक्सपेक्ट, तपाईँ के गोरुबाट दुध एक्सपेक्ट गर्नुहुन्छ? जो गाई नै चाहिएला नि त दुध दिन त। त्यसैले त्यो एक्सपेक्टेसन नै गलत थियो। तपाईँ आशा नै नगर्नुहोस्, नभए फ्रस्ट्रेसन हुन्छ, आशै गर्नु हुँदैन।
त्यही भएर त देशै छोड्ने अथोटमा पुगिसकेको छ, म त मिल्यो भने त देशै छोड्ने जस्तो लाग्छ कि।
तपाईँलाई अब देशै छोडेर पनि त विकल्प हुँदैन नि। तपाईँले देश छोड्दाखेरि कति नोक्सान छ सुन्नुहोस्। अब पिएनपीमा यत्रो तपाईँको फलोवरहरू छन्, तपाईँको जस्तै मेरै कुरा कसैलाई चित्त बुझ्ला कसैलाई नबुझ्ला, तर कुरो त जान्छ नि त। म जस्ता मान्छेको कुरा त सरकारी टेलिभिजनले त पुर्याउँदैन थियो नि त, पुर्याउँछ? कोही इन्टरभ्यू लिन आउँछ घरमा? तर तपाईँ हुनुहुन्थ्यो र पो जनताका कुरा पनि गएका छन् त।
होइन,
हामी जस्ता क्रिटिसिजम गर्ने मान्छेको कुरो पनि गएको छ
केही काम गर्न नसक्ने, एजुकेसन पनि नभएको, संसार पनि नबिकेको मान्छे क्यामेरा बोकेर चाहिँ यिनीहरू भात खान आएको हो जस्तो ट्रिट गर्छ क्या प्रेस काउन्सिलले। अनिखेरि अलिक झ्याउ लाग्न थाल्यो, भातै खान मात्रै आएको, स्वास्नी नै पाल्न आएको जस्तो मात्रै गर्छ नि।
होइन? तपाईँलाई एउटा कुरा भनौँ, तपाईँ आफ्नो लागि बाँच्नुहोस् न साथी, अर्काले के भन्छ भने के मतलब?
They always interfere with us.
एकदम म त मेरो त सिद्धान्त त्यही हो, म त मेरो लागि बाँच्ने हो र मलाई मन लागेको कुरो म गर्छु। मलाई कसले रियाक्ट गर्छ, कसरी रियाक्ट गर्छ, त्यसले के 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 राख्छ?
होइन,
तपाईँको ग्रो भए तपाईँको आफ्नो चरित्रले हुने हो, तपाईँ खस्दा तपाईँको आफ्नो चरित्रले खस्ने हो।
त्यहाँको कर्मचारीले आजसम्म कुनै कान्तिपुरलाई कतै पठाएको सुन्नुभएको छ केही?
थाहा भएन मलाई।
अनि कुनै लेटर अहिलेसम्म त्यो पठाउनु भएको छ?
किन पठाउँछ कान्तिपुरलाई? तपाईँले के इन्टरप्रिटेसन गरे युवराजजी? प्रेस काउन्सिलले कान्तिपुरलाई लेटर किन पठाउँछ? कान्तिपुर सरकारको प्रो गभर्मेन्ट पत्रिका हो, सरकारको पक्षमा वकालत गर्छ, सरकारी निकाय हो प्रेस काउन्सिल। सरकारले बनाइदिएको घरमा बस्छ, सरकारले दिए पैसा खान्छ, सरकारले दिएको पैसा वर्गीकरण गऱ्यौँ भनेर बाँड्छ। त्यो कुन फरक हो? सरकारले क्रिएट गरे अङ्गहरू होइन नि सबै।
सरकार भन्दा नि पार्टीले पो रहेछ त, पार्टीको कुन पार्टीको गभर्मेन्ट छ त्यसको अनुसार फेभर गर्ने कि होइन विरोध गर्ने त्यो अनुसार रहेछ होइन।
हो, अनि हो त नि, हो।
अहिले छोडिदिउँ अब यो कुरा त्यही पनि। ओके सर, ल फेरि पनि तपाईँलाई विजयादशमीको शुभकामना दिँदै आजको यो मिठो संवादको लागि एकदमै धेरै धन्यवाद दिन्छु है।
धन्यवाद तपाईँलाई पनि, अनि पिएमपीका समस्त दर्शकहरूलाई। तपाईँहरू यसै गरेर हरेक वर्ष होइन पिएनपी जनताको बिचमा पुगोस् र हाम्रा जस्ता कतिपयलाई मेरो विचार मनपर्छ, कतिपयलाई मन पर्दैन। म आग्रह गर्न चाहन्छु साथीहरू, डेमोक्रेसीमा चाहिँ विचार मनपर्ने मात्रै विचार आओस् भन्ठान्नु हुँदैन, मन नपर्ने विचार पनि जान्छन्, मनपर्ने विचार पनि जान्छन्। त्यसको एनालिसिस गरौँ, विश्लेषण गरौँ र हाम्रो विश्लेषण गर्ने क्षमताको वृद्धि होस् भन्न चाहन्छु म। आज यो दिनमा हामी अलिकति एनालिटिकल बनाउँ, क्रिटिकल थिङ्किङको विकास होस् र दोस्रो एङ्गल सेकेन्ड थट पनि गर्ने बानीको विकास गरौँ भनेर म माता दुर्गासँग यही आग्रह गर्दछु। धन्यवाद।
हस्, thank you sir.
हस्, नमस्कार।